कुराकानी गर्न हाम्रो बिचमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
देश अब नयाँ युगमा प्रवेश गर्यो। युवाहरूले भनिरहेछन् कि जेनजी पुस्ताको हातमा देश पर्यो, नयाँ प्रधानमन्त्री पनि पायो देशले, महिला प्रधानमन्त्री हजुर भन्ने चर्चा छ। तपाईँले कसरी निहालिरहनु भएको छ यो घटनाक्रम 3-4 दिनदेखिको?
पहिले यो जुन यो जेनजी आन्दोलनमा देशको परिवर्तन, भ्रष्टाचार, यो काम नलाग्ने संविधान, यी काम नलाग्ने नेताको विरुद्धमा जुन आन्दोलन भयो, त्यो आन्दोलनमा करिब 60 जना सपुत नेपाली शहादत भए। तिनको आत्माको चिर शान्तिका लागि र शोकसन्तप्त परिवारलाई यो चाहिँ धैर्य धारणा गर्नुहोस्, तपाईँहरूको आफ्ना सन्तानको रगत खेर जाँदैन भन्ने चाहिँ म तपाईँलाई सहानुभूति दिन चाहन्छु र श्रद्धाञ्जली दिन चाहन्छु मृतकप्रति। अब बाँकी के के भयो त अहिले? के भयो भने एक थान प्रतिनिधि सभा विघटन भयो, प्रदेश सभा चलेको छ, चल्छ, विघटन भएको छैन, स्थानीय निकाय चल्छ, अख्तियार चल्छ, अदालत चल्छ, तमाम संवैधानिक निकाय चल्छन्।
स्थानीय तह पनि विघटन भएन,
अब प्रतिनिधि सभाको अधिकार पनि संसद विघटन भएपछि राष्ट्रिय सभाले प्रयोग गर्छ। अहिले राष्ट्रिय सभामा सुशीला कार्कीजीले केही ऐन बनाउनु पर्यो भने राष्ट्रिय सभामा लगेर बनाउनु पर्छ। त्यहाँ माओवादीको बहुमत छ, नारायण दाहाल प्रचण्डको भाइ हुनुहुन्छ त्यहाँ। कुनै अहिले अख्तियारको प्रमुखलाई सुशीला कार्कीजीले हटाउन सक्नुहुन्न, यो मन्त्रीले हटाउन सक्दैन। कोही मान्छे काहीँ पद खाली भयो भने नियुक्ति गर्नलाई 7 जनाको संवैधानिक परिषद, त्यसमा राष्ट्रिय सभाको अध्यक्ष, प्रधानमन्त्री, प्रतिनिधि सभाको सभामुख, उपसभामुख र सर्वोच्चको न्यायाधीश, यतिको छ त्यो। र यो चुनाव हुन्जेली चुनावको नोमिनेसन गर्ने दिनसम्म प्रतिनिधि सभाको सभामुख र उपसभामुखको जागिर रहन्छ। यसको छोटो शब्दमा भन्दा हिजो जुन सुशीला कार्कीजीले प्रधानमन्त्रीमा शपथ खानुभयो, त्यो भनेको शुद्ध खिलराज रेग्मीको निर्वाचनको निर्वाचन सरकार। यो आन्दोलनमा चाँडो निर्वाचन गर्नु पर्यो, प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो, निर्वाचन नभइकन मिलेन भन्ने काहीँ माग थियो? थिएन। अब चुनाव भयो, भ्रष्टाचार विरोधी।
भ्रष्टाचार विरुद्धको अभियान थियो, सामाजिक सञ्जाल खुल्न पर्यो भन्ने थियो।
अब सुशीला कार्कीजीले एउटा कसैलाई भ्रष्टाचारमा छानबिन गर्न सक्नुहुन्छ?
अब ठुला नेताहरू जेल पर्ने भयो भनिसके त
पर्दैन, एक थोपो पर्दैन, एकजना पनि जाँदैन, काहीँ पनि जाँदैनन्।
एकजना पनि जेल जान्नन्। अब ओली प्रचण्ड देउवा जेलमा हुन्छन्,
बरु एक महिना जति चाहिँ सुशीला कार्कीजीले प्रधानमन्त्री चलाउनु भयो भने, काहीँ यसो तलमाथि गरे भेट्यो भने अनि प्रेमकुमार राईले लगेर सुशीला कार्कीलाई थुनिदिन्छ। प्रेमकुमार राईको जागिर सुशीला कार्कीले खोज्न सक्नुहुन्न। उहाँले गर्न सक्ने दुईटा काम, एउटा दैनिक प्रशासन चलाउनुहुन्छ, कर्मचारी सेना प्रहरीलाई तलब खुवाउनुहुन्छ ढिकुटिया पैसा छ भने। अर्को दुईटा आयोग बनाउन सक्नुहुन्छ। एउटा यो अहिले आन्दोलनमा पीडित आन्दोलन कसको गल्तीको कारणले यस्तो मान्छे धनजनको क्षति भयो, एउटा आयोग बनाऊ भनेर आयोग बनाउनुहुन्छ। दोस्रो, भ्रष्टाचार कसले गरेका छन् एउटा छानबिन गरौँ आयोग भन्नुहुन्छ। हिजो मल्लिक आयोग 46 सालमा भ्रष्टाचार र दुइटैको कुरो जोइन्ट थियो नि त्यहाँ, मल्लिक आयोगको कारवाही भयो भएन। हिजो 62-63 सालमा रायमाझी आयोग थियो, देशको कसले कसको गल्तीको कारणले यत्र धनजनको क्षति भयो र यिनीहरूले कहाँ कहाँ भ्रष्टाचार के के गरे छानबिन गरेर प्रतिवेदन देऊ भन्नु, कारवाही भयो भएन। अब त्यो प्रतिवेदन कारवाही, त्यो प्रतिवेदन मानौँ न कारवाही भयो, अहिले पनि छ।
प्रतिवेदन त अहिले पनि छ।
अनि
त्यो अनुसार अहिलेको प्रधानमन्त्रीले कारवाही गर्न सक्दैनन्।
कारवाही कसरी गर्न सक्छ, कुन अधिकार छ? अहिले भ्रष्टाचारको कारवाही गर्ने अधिकार अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोग बाहेक अरूले एक शब्द पनि सोध्न पाउँदैन। अहिले धनजनको क्षति भयो, मान्छे मार्नेको चाहिँ मुद्दा लाउने काम कसको हो भने प्रहरी र सरकारी वकिलको, त्यहाँ प्रधानमन्त्रीको कुनै भूमिका छैन।
तर हिजो कतिपय समाचार मिडियाहरूमा नि आए, सुशीला कार्कीले म चाहिँ हातखुट्टा बाँधिएको प्रधानमन्त्री हुनपर्छ भने हुन्न, म भइसकेपछि भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, पाउनुपर्छ, अडान राखिन् भन्ने कुरा आएको थियो।
हो हो अब हो ठिक उहाँको हो अडान राखिन्। यो संविधान 72 सालको संविधान हुन्जेली, 72 सालको त संविधान त छ, अनि अख्तियारकोले भ्रष्टाचार गरेको मुद्दा कसले चलाउँछ भन्ने लेखा होला नि, उहाँले पढेको होला नि त। प्रधानमन्त्रीले चलाउन पाउँछ, सरकारले चलाउन पाउँछ, उहाँलाई थाहा होला नि त।
ए सुशीला कार्कीले चाहेर पनि केही गर्न सक्दैनन्।
केही पनि झिँगो मार्न सक्नुहुन्न, झिँगो। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरको त कुरै छोडिदिउँ, झिँगोले भ्रष्टाचार गरे रहेछ भने चाहिँ सुशीला कार्कीजीले त्यो झिँगोलाई लाएर थुन्न सक्नुहुन्न। के मात्रै हो भने यो चाहिँ चुनाव गराएर सत्ता छोडिदिने माग हो त, आन्दोलनको म्यान्डेट हो।
तर चुनावमा
फेरि नेपाली जनतालाई धोका भयो। चुनाव कसले जित्छन्? यिनीहरूले नै जित्छन्।
अब त युवाले जित्छन्, ठुला दलहरू पुराना दलहरू त अब उठ्न पनि सक्दैनन् भनिसके त,
कसले कुन पार्टी छ यो होइन भन्न त के के भन्छन्, के के भन्छन्, कसले भोट दिन्छ?
सिरै उठाउन सक्दैनन् अरे। अब त एमाले कङ्ग्रेस माओवादीले सिरै उठाउन सक्दैनन् अरे।
अहिले उठाउन थालिसके, भोट उठाउन थालिसके जुलुस लाउन। अब धेरै मेरो सूचना अनुसार यही भन्नुहोस् न, उनले केपी शर्मा ओलीले विघटन गरेको संसद चाहिँ पुनर्बहाली हुने, सुशीला कार्कीले विघटन गरेको संसद चाहिँ पुनर्बहाली हुन्छ या हुँदैन?
त्यो त एमालेका नेताहरू बोल्न थालिसके।
बोल्न थालिए। अब चाँडोभन्दा चाँडो जाँदैछ यो।
हाम्रो बहुमतको प्रधानमन्त्रीले चाहिँ, हाम्रो बहुमतको प्रधानमन्त्रीले गरेको चाहिँ त्यो असंवैधानिक हो नि, अहिले कसरी संवैधानिक भयो भनिरहेछन् यिनीहरूले।
अनि हो अब सुशीला कार्कीजीले र यो आन्दोलनले एउटा गलत के गर्नुभयो भने यो संविधान जीवित राख्नुभयो।
यो संविधान खारेज गर्नु पर्थ्यो,
संविधान खारेज गर्नुपर्थ्यो। संविधान खारेज भएपछि त संसद पनि खारेज हुन्थ्यो, प्रदेश सरकार पनि खारेज हुन्थ्यो, स्थानीय निकाय पनि खारेज हुन्थ्यो, ल प्रतिनिधि सभा खारेज भयो, प्रदेशले त काम गरिरहेको छ नि।
तर संविधानै खारेज भयो भने त फेरि राजा आउँछन् अरे भन्ने जेनजीहरूले त फेरि हाम्रो राजा माग होइन भने त
हो अनि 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 हो अनि जुलुस चाहिँ कसले लगायो नि त फेरि? मैले सुनेको छु जुलुसमा यो गणतन्त्र धोका हो भनेर। अहिले नक्कली जेनजी आयो, त्यहाँ पनि डिभाइड छ।
त्यहाँ पनि डिभाइड छ।
अब म नेपाली जनतालाई के भन्छु भने तपाईँहरू जसले अपेक्षा गरेर तपाईँ पनि भ्रम हुनुहुँदो रहेछ, के के नहुन्छ, केही पनि हुँदैन। नेपाली जनतालाई 7 साल पनि सम्झौताबाट धोका भयो, 46 सालमा पनि सम्झौताबाट धोका भयो।
अहिले पनि सम्झौता देख्नुभयो तपाईँले? अहिले त जेनजीले जे जे भन्यो त्यही त्यही पुग्यो भने नि त।
यो होइन, केही भयो त संविधान खारिज भयो। मानौँ न 46 सालमा, 46 साल होइन 46 सालमा पञ्चायत मानौँ न, पञ्चायतको संविधान राखेर 46 सालको बन्यो त।
उनीहरूले विघटन भनेको थिए, संसद विघटन भयो, प्रधानमन्त्री उनीहरूले भनेको मान्छे भयो,
कृष्णप्रसाद भट्टराईको सरकारमा त कार्यकारी व्यवस्थापिका र कार्यपालिकाको दुइटै अधिकार थियो। उसले ऐन पनि जारी गर्न सक्थ्यो, उसले चाहिँ सरकार पनि चलाउन सक्थ्यो।
उनी त सिधै जेलबाट आएर प्रधानमन्त्री भएका हुन्।
सिधै जेलबाट आए पर केही गरे त माको मारे, देख्नुभयो 46 सालमा। अनि 62-63 सालमा तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाले माको मारे,
त्यति बेला नि माओवादीका सिधै आएका हुन् 80-82 जना।
सिधै आएका, के गरे त भयो त के माको मरो। र अघि मैले भन्दै थिएँ 7 सालमा पनि नेपाली जनतालाई धोका भयो, सम्झौतामा टुङ्गियो। 46 सालमा पनि सम्झौतामा टुङ्गियो। 62-63 सालमा प्रचण्डले 17,000 मान्छे संसदीय व्यवस्था विरुद्धमा मारे होइन। संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था, संसदीय व्यवस्थाको जरैदेखि उखेलेर भाग्यो
तर बालेन शाहले त हिजो अस्ति स्ट्याटस लेख्दै भनिरहेको थियो कि संसद विघटन हुनपर्छ अनि हाम्रो जित हुन्छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनासी भने।
हो। अब हो ल भयो। अनि बालेनले भन्ने बित्तिकै जम्मै हुन्छ, अनि किन नआएको त बालेन चाहिँ? अब यो अहिले जुन धनजनको क्षति भयो नि, त्यो पनि अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न सक्नुहुन्न। सुशीलाले अनुसन्धान गर्न सक्नुहुन्छ? मान्दैन हो।
तर पुलिसले त ऊ मागिरहेको छ फेरि फोटोहरू फुटेजहरू।
पुलिसले त अब जसले तोडफोड गरौँ तिनीहरूलाई चाहिँ जेल हाल्छन्।
ए नेताहरूलाई होइन,
पुलिसले त मार्दैन, केही हुँदैन। अरू जसले मारो त्यो जनता चाहिँ कारवाहीमा पर्छन्।
ए जनता चाहिँ कारवाही पर्छन् अब।
केपी शर्मा ओलीलाई कारवाही हुँदैन, शेरबहादुरलाई हुँदैन, अनि माधव नेपाललाई हुँदैन। अहिले मानौ न सुशीला कार्कीजीले तिनवटा काम कसैलाई पनि हुँदैन, कसैलाई यो हुनु अधिकार चाहियो नि त,
तर केपि ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता मान्छेहरू अहिले सेनाको नियन्त्रणमा छन्। अब सेनाको नियन्त्रणबाटै उनीहरू जेल जान्छन् भनिरहेछन् युवाहरूले।
केही पनि हुँदैन। संविधान छ नि त,
ए अब घर फर्किन्छन् फेरि तिनीहरू।
तुरन्त घर फर्केर अब भाषण गर्न आउँछ। त्यसैले अहिले पनि त्यो 60जना जुन शहीद भए ती शहीदलाई धोका, धनजनको क्षति भयो, फेरि धोका भयो, यो धोका हो, केही पनि हुँदैन।
यत्रो धनजनको क्षति भयो।
दलवालाले जे भने त्यही भयो,
कतिपयले चाहिँ अब दलका नेताहरूको, विभिन्न दलका नेताहरूको घरहरू जलिरहेछ, सरकार चाहिँ क्षतिपूर्ति माग्छन्, दिनपर्छ, सरकारले दिनपर्छ।
माग्छ डबल लिन्छ, डबल दिनुपर्छ, दिइहाल्छ नि त भाइ।
सुशीला कार्की कसले बनाएको हो त? यही व्यवस्थाले बनाएको मान्छे नि, एकछिनलाई मानौँ होइन।
जेनजीहरूले बनाए, युवाहरूले,
राष्ट्रपति को हो? राष्ट्रपति कार्यालय चाहिँ डढ्ने, त्यो राष्ट्रपतिले चला नियुक्ति गरे प्रधानमन्त्री कायम हुने। हेर्नुहोस् त, अख्तियार चाहिँ डढाउने, अख्तियारमा प्रमुख को हुने, को हुने?
राष्ट्रपति पनि अहिले त छन्
अनि सुशीलाजीले फेर्न सक्नुहुन्छ? यो संविधान जीवित हुन्छ नि? जबसम्म 72 सालको संविधान खारिज हुँदैन, खारिज गर्नुहुन्न। नेपाली जनतालाई धोका हो, भ्रममा नपर्नुहोस्, भ्रम हुन्छ यो, कुनै कारबाही हुँदैन। र उहाँले शपथ खाएको पनि बदल हुन सक्छ। मैले फेरि यो काङ्ग्रेस एमाले पक्ष भने होइन है, फेरि म आन्दोलनकारीको पक्षवाला मान्छे हो, तर धोका भयो तपाईँहरूलाई
यो। अनि प्रधानमन्त्री पनि प्राय संविधान अनुसार 76 बडा नियुक्ति हुने हो, अहिले 61 62 के के भन्ने आइरहेछ।
हो। अनि कसरी संविधान जीवित छ?
यो चाहिँ के हो खास?
त्यही गलत भयो फेरि। त्यही भन्नु, जम्मै समस्याको जड संविधान,
त्यसमा त राष्ट्रपतिको मात्रै अधिकारहरू रहेछ,
केही पनि छैन राष्ट्रपति कहाँ। गैर कानुनी काम गर्नु हो, गैर कानुनी भन त प्रधानमन्त्री सडकमा हिँड्ने मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार 72 सालको संविधान छ, परि उहाँले संविधान खारिज गरे भइसक्नुहुन्छ।
राष्ट्रपतिले पनि।
फेरि पहिले सबैको गाँठो खुल्थ्यो कहाँबाट भने 72 सालको संविधान खारिज गरेपछि
अनि यो संसद विघटन सँगसँगै सङ्कटकाल भन्ने कुराहरू पनि आएको छ, यो चाहिँ के हो खास?
केही पनि हुँदैन। संविधान अन्तर्गत सङ्कटकाल अनुमोदन गर्नुपर्छ राष्ट्रिय सभामा,
ए यो पनि अनुमोदन गर्नुपर्छ।
अनुमोदन छ नि त संसद।
यो सङ्कटकाल लागु भने के सेनै बाहिर बस्ने हो कि के हो यो चाहिँ?
अब त्यो भनेको संसदभित्रको सङ्कटकाल, संविधानभित्रको सङ्कटकाल। अहिले चाहिँ सेनाले लगाएको त पनि कर्फ्यू र निषेधाज्ञा हो, सङ्कटकाल हुँदैन।
ए यस्तो चाहिँ हुँदैन।
अब के हुन्छ भने त्यो सङ्कटकाल त परिस्थिति आयो भने सरकारले सङ्कटकाल लाउँछ, त्यसको अनुमोदन सरकारले गर्नुपर्छ। खालि के के हुन्छ भने बन्दी प्रत्यक्षीकरण बाहेक अर्को मौलिक हक हनन हुन्छ, ती हक चाहिँ समाप्त हुन्छन्, बन्दीको चाहिँ हक समाप्त हुँदैन, अरू केही पनि हुँदैन सङ्कटकाल।
राष्ट्रिय सभाले
त्यो सङ्कटकाल चाहिँ यो व्यवस्थालाई रक्षा गर्ने सङ्कटकाल हो, यो व्यवस्था सिद्ध्याउने सङ्कटकाल होइन। त्यसैले जहाँसम्म अघि तपाईँहरूले बालेनको भन्नुभयो, यत्रो धनजनको क्षतिमा बालेनको प्रमुख हात छ। किन? उहाँले सिंहदरबार डढाइदिन्छु भन्नुभयो, लेख्नुभयो।
त्यो त स्ट्याटस लेख्नुभयो,
सिंहदरबार डढ्दा उहाँका जिम्मामा भएको 20-30वटा दमकल किन आगो निभाउन आएनन्? सर्वोच्च अदालतमा आगजनी हुँदाखेरि ती दमकल किन आएनन्? जिल्ला अदालतमा आगजनी हुँदा ती दमकल किन आएनन्?
स्थानीय तहसँग छ,
स्थानीय तहको छ। अनि आफै आन्दोलनकारी, आफै चाहिँ तपाईँको नगरपालिका सरकार। हेर्नुहोस् त यो देशमा हालत के हो।
ए उनलाई पनि कारवाही हुनसक्छ।
कारबाही हुनु परेन त, त्यत्रो धनजनको सबै भएको किन दमकल आएन? दमकलको चाबी कसले खोजेर आएको?
अनि सरकारको प्रमुख आफै भएर आन्दोलन उस्काएको नाममा पनि कारवाही हुनसक्छ यही संविधान अनुसार, किनकि उनी त कार्यकारी प्रमुख हुन् स्थानीय तहको, सरकारको।
कारबाही हुन सक्छ त यही संविधान अन्तर्गत। धोका भयो, धोका भयो। अनि उनले त जे भनेको थिए सिंहद्वारा डढाउँछु भने त्यो डढाइदिनु भयो। त्यही हो नेपाली जनताको माग
त्यो एकजना विद्यार्थी जो ल पढ्दै रहेछन्, उनले चाहिँ कसैले लेखेको छ र भोलि त्यो घटना घट्यो भने के थ्योरी अनुसार उसलाई कारवाही हुन्छ भनेको थिए, त्यस्तो हुन्छ?
हुन्छ हो।
कसैले त्यो स्ट्याटस लेख्यो या यस्तो गर्छु भन्यो, ए त्यस्तो हुन्छ, त्यो कानुन छ नि नेपालमा।
उक्सायो उक्सायो हुन्छ हुन्छ, छ कानुन छ, कानुन छ। त्यसैले मैले के भन्दै भने जो नेपाली जनताको अपेक्षा यी अब शेरबहादुर, केपी शर्मा ओली, यो माधव नेपाल, यी जम्मै भ्रष्टाचारी जेल जान्छन्, कोही पनि जेल जाँदैन,
ए यिनीहरूलाई अब जेलमा भेट्न जानुपर्छ भन्थे, त्यस्तो हुन्न।
पर्दैन। अहो नो नो, केही पनि हुँदैन।
ए यिनीहरू भाषण गर्न आउँछन्, अब
अख्तियार वार्ता गर, अब जुलुस लाउन आउँछन्, अब मुद्दा हाल्न आउँछन्।
उठाउन सक्छन्? जनताले उठाउनै सक्दैनन् भनिसके।
अब हेर्दै मात्रै जानुहोस् न। जब यो धोका सुशीला कार्य
ए ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू अब फेरि जनताको माझमा जान सक्छन्,
गजब छ भने जम्मै यिनीहरूकै कार्यकर्ता छ त, पैसा यिनीहरू सिधै छ। यो त आयो होला, कति ठाउँमा आउँछ जुन त्यो कहाँबाट आयो त पैसा?
पैसा त घरमा डढेको पनि देखियो।
म हामीहरूले त भने बारम्बार भन्छु नि, यो भ्रष्ट व्यवस्था हो। 72 सालको संविधान अपराध गर्ने अपराधीले ल्याए, अपराधलाई संरक्षण गर्न ल्याए र अपराध गर्न परिस्थिति मिलाउन आए, कारवाही नहुने व्यवस्था ल्याए। अनि यही 72 सालको संविधान राखेर तपाईँ के गर्न सक्नुहुन्छ?
अनि जुन जेनजीहरूको आन्दोलन थियो त्यहाँ एउटा मुद्दा अर्को भनेको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष हुनपर्छ भन्ने थियो।
अनि संविधान कसले म्यान्डेट छ त सुशीला कार्कीलाई संविधान फेर्ने?
यो अध्यादेशबाट पनि हुन्छ भनेर चाहिँ त्यस्तो हुन्छ?
केही पनि हुँदैन। संविधान कहाँबाट अध्यादेशबाट खारिज हुन्छ? संविधान त जीवित छ नि। हरेक नियुक्ति गर्दा उहाँले संविधान बमोजिम गर्नुपर्छ,
सुशीला कार्कीले चाहेर पनि अबको निर्वाचन कार्यकारी प्रमुखतिर लान सक्दैनन्, अहिले जे छ त्यसैमा हो।
केही पनि गर्न सक्नु जे छ स्थानीय निकाय यही हुन्छन्। खालि चुनाव गर्ने खिलराजको रेग्मी हुने नि,
ए प्रत्यक्ष कार्यकारी पनि हुँदैन।
केही पनि हुँदैन, केही पनि हुनु भनेर भएर हिजो सिङ्गापुर, स्विजरल्यान्ड सबलाई रोजगार भनेको थियो नि, भयो त भनेर हुन्छ?
तर त्यहाँ जेनजीहरूको आन्दोलनमा त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिरहेको थिए। भनेपछि अहिले देखिँदाखेरि जेनजीहरूले जिते जस्तो देखियो भने रियालिटीमा यी ठुला दलले जिते, हारिसके।
साथ होइन, जेनजीले हारे, हिजोबाट हारो र यी ठुला दलका सहयोगले नियुक्ति गरे भने छ सल्लाहले। राष्ट्रपतिको वक्तव्य हेर्नुहोस् त, राजनीतिक दलको सल्लाह परामर्शमा भनेको छ। धोका भयो नेपाली जनतालाई, सल्लाह भयो अनि त्यसरी नियुक्ति गर्ने कहाँ छ संविधानमा व्यवस्था?
त्यो त सबैसँग सल्लाह भएर रहेछ,
पहिले के गर्नुपर्थ्यो भने संविधान स्क्र्याप गर्नुपर्थ्यो,
त्यो राष्ट्रपतिलाई अधिकार थियो।
आन्दोलनले गर्थ्यो। अनि जम्मै यिनीहरूको खानकी धन्दा त 47 साल 72 सालको संविधान
यो आन्दोलन पनि एक दिन आयो अनि यो सरकारको तर्फबाट पनि दमन जस्तो भयो होइन।
भयो
अब यसमा घुसपेट भयो भनेर त तात्कालीन प्रधानमन्त्री बोले, त्यसमा कति सत्य छ असत्य छ त्यो भोलि छानबिनको विषय पनि होला। तर अर्को दिनबाटै आन्दोलन रोकियो, बरु तोडफोडतिर आगजनीतिर लाग्यो। त्यसपछि चाहिँ एक थान प्रधानमन्त्री बनाउनुपर्छ फल्नोलाई र संसद विघटन गर्नुपर्छ, यो मागमा मात्रै अड्कियो। यसको कारण चाहिँ के हो खास?
होइन, त्यो उनीहरूकै हातमा आए ती आन्दोलनकारीहरू। त्यहाँ दुई खालका, एउटा सक्कली जेन्जी रहेछन्, एउटा पार्टीले चलाएका जेन्जी रहेछन्। अब यो वार्ता गर्दा चाहिँ पार्टीले चलाएका जेन्जी नेतृत्वमा पुगे, हेर्नुहोस् है, पार्टीले चलाएका। त्यसैले उनीहरू 72 सालको संविधानलाई जोगाउने भए। प्रतिनिधि सभा विघटन गर्दा त त्यसको काम छँदैछ, 6 महिनापछि आइहाल्छ, के फरक पर्यो र? त्यसैले सक्कली जेन्जी बाहिर गए, नक्कली जेन्जीले उयो भन्नुहोस् न, बालेन शाहको कानुनी सल्लाहकार जेन्जीको तर्फबाट सम्झौता गर्ने ओम अर्याल, हेर्नुहोस् है,
प्रधानमन्त्री सुशीला कार्की बने नि जेनजीको तर्फबाट।
प्रधानमन्त्री सुशील जेन्जीको तर्फबाट
जेनजीको नेतृत्व गरेको मैले हो भनेर आउने एउटा आइएनजिओको मान्छे 38 वर्षका रहेछन् उनी पनि।
आइएनजिओको हो। अनि त्यो पनि कहाँको हो? त्यो सिलगढीतिरको कुरो आउँछ, उहाँको पनि
ऊ स्वयं पनि 38 वर्षको रहेछ, जबकि 28 वर्षभन्दा माथिको जेनजी नै हुँदैन।
28 भन्दा माथि। अब त्यसपछि सब नक्कली भयो। फेरि 60 जना मानिस निःशुल्कमा मरे,
उनीहरू फेरि जेनजी नै मरेका छन्।
जेन्जी त जेन्जी मरे, यी नक्कली जेन्जी आए। किनभने यो असङ्गठित विद्रोह थियो।
अनि असङ्गठित हो, हामी कुनै नेता छैन भन्थे, फेरि एकाएक नेता भएर आए। फेरि
आए त अब त्यो त आइरहेको छ त, के गुरुङ अरे त्यो
सुजन गुरुङ कि के भन्ने,
सुजन गुरुङ त म बङ्गाली भाषामा उनको समाचार पढेको मैले बिहान फेसबुकमा सुनेको।
उनी यहाँ स्वयं 28 वर्षका रहेछन्, 38 वर्षका, 28 वर्षभन्दा माथिको हुन पाउन्न हो।
28 वर्ष, अब 38 वर्षका छन्। अनि त्यो बारबारा फाउन्डेसनमा चलाउँदा रहेछन्, बारबारा फाउन्डेसनको पैसा आएको रहेछ, सक्कली चाहिँ
कोका कोला लगायत भाइबर लगायतका विभिन्न बहुराष्ट्रिय कम्पनीहरूले फन्ड गर्दो रहेछ।
फर गर्दो रहेछ। अब अनि कुन सक्कली? सक्कली जेन्जी पछाडि परे, नक्कली जेन्जीले यो आन्दोलनको उपलब्धि हाइज्याक गरे।
यसमा विदेशी घुसपेट हुनसक्छ, कतिपयले भारत र पश्चिमाहरूको घुसपेट छ भनेछन्।
हुन सक्छ, हुन यहाँ नेपालमा त केही पनि हुँदैन। हेर्नुहोस्, पैसा पनि विदेशकै आउँछ, मान्छे पनि विदेशकै आउँछन्, एजेन्ट पनि विदेशकै हुन्छन्। नभए स्वदेशी भएको भए त अहिलेसम्मको आन्दोलन सम्झौतामा टुङ्गिँदै टुङ्गिँदैन त नि। फेरि पाएको उपलब्धि गयो, 60 जना मरेका मान्छे
भारतले पनि भनिरहेछ कि हाम्रो अनुकूलको प्रधानमन्त्री बन्नु भनेर आजतकहरूले बजाइसके।
होला। भारतले आफ्नो अनुकूलको बनायो भने नेपालीलाई काम गर्ने रहेछ त त्यसले। हेर्नुहोस् है, यहाँ
अनि यहाँ एउटा शङ्काको विषय पनि छ, 18 घन्टा पहिल्यै भारतीय एउटा मिडियाले चाहिँ तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने किसिमले अन्तर्वार्ता लगेछ,
त्योभन्दा पनि रको एउटा कर्मचारी रहेछ, एक महिना अगाडि फलाना गत तारिकसम्म यो सरकार जान्छ भनेको थियो। भयो त, कसले गरे रहेछ? हेर्नुहोस्, नेपाली जनताको जुन त्याग र तपस्या र यो परिवर्तनको उसमा कसले खेले त?
फेरि धोका भयो।
फेरि धोका भयो। 7 सालमा धोका भयो, 46 सालमा धोका भयो, 63मा धोका भयो, फेरि अहिले धोका भयो।
बिहिबार राति जब सेनाले चाहिँ विभिन्न जिल्लाहरूबाट पनि आफ्ना सेनाहरू जुन काठमाडौँभित्र आयो, त्यति बेला विभिन्न ठाउँबाट काभ्रे लगायतका जिल्लाहरूबाट ट्रेनिङ सेन्टरहरूबाट पनि थुप्रै आर्मीहरू काठमाडौँभित्र आउँदै गर्दा अब आज चाहिँ सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्छ र राजालाई ल्याएर सिंहासनमा राख्छ भन्ने एउटा हल्ला चलेको थियो। त्यसलाई बल पुर्याउन 1-2 दिन अगाडि दुर्गा प्रसाईसँग पनि सेना प्रमुखको भेटघाट भएका फोटाहरू सार्वजनिक भएको थियो। यहाँ केही खिचडी पाकिरहेको थियो, त्यो बिग्रियो कि के भयो खास?
अब त्यो पाक्या भए त खिचडी पाके, खिचडी त सुशीला कार्की आइयो नि त खिचडीको त।
त्यो चाहिँ के रहेछ खास?
अब त्यो चाहिँ खालि नेपाली जनतालाई बेकुफ बनाउने हो यो। त्यो खिचडी।
यसमा अलिकति राज संस्थातर्फबाट पनि सक्रियता कम भएको हो कि अहिले त?
अब उहाँहरूको त सङ्गठनै छैन, उहाँहरूको त सङ्गठनै छैन, उहाँहरूको तर्फबाट काम कसले गर्छ त्यो पनि मान्छे छैन।
किनकि यस्तो परिस्थिति थियो कि जो पनि आउन सक्ने परिस्थिति थियो।
त्यसै राज संस्था नेपालमा गएको होइन नि, केही पनि छैन।
चाँडा उहाँसित वकिल छैनन्, चाँडा उहाँसित बुद्धिजीवी छैनन्, चाँडो प्रोफेसर छैनन्, त्यसै आएर आउँछ र भात खानु पऱ्यो भोक लाग्यो भने त चामल निफन्नुपर्छ, किन्नुपर्छ, तरकारी काट्नुपर्छ, अनि त्यहाँबाट चुलो राख्नुपर्छ। भात खान त त्यति कठिन छ भने सत्तामा आउन त धेरै कठिन छ। उहाँहरूको गतिविधि त देखिँदैन, त्यो गतिविधि त्यसै त कसैले पनि आउँदैन। थालको भात त मुखमा लगाएर रित पुर्याएर खानुपर्छ, नभए सड्किन्छ। त्यस्तो त म देखिनँ। तर अपेक्षा चाहिँ नेपाली जनताको थियो, तर त्यो अपेक्षामा तुषारापात भयो। अब
यो आन्दोलनले सबैभन्दा बढी नोक्सान यदि कसैलाई भयो भए त्यो राप्रपा र रासपालाई भयो। उनीहरूले यहाँ बिचमा चलखेल गर्न खोजेको थिए, असफल भए। विशेष गरी रवि लामिछाने पनि जेलबाट छुटेपछि जेनजीहरूकै टार्गेटमा परे, उनको पनि विरोध भयो, हामीले छुटाएको होइन भन्ने किसिमले। र जेनजीहरूले एउटा तब्काले चाहिँ हाम्रो राज संस्था पनि मोमेन्ट होइन भन्ने किसिमले, तर उनीहरू एक स्टेप अगाडि गएर राजीनामा दिइसकेका थिए। यो चाहिँ के हो, यिनीहरूलाई माइनस भयो कि के भयो यो चाहिँ?
होइन यस्तो भयो, त्यो नक्कली जेनजी आए विदेशीबाट
ए सक्कले अब चाहिँ राप्रपालाई प्लसै हुन्थ्यो या यो एजेन्डा।
सक्कली आएको भए राजालाई पनि प्रश्नै हुन्थ्यो। अब त्यो नक्कलीतिर गयो। अब ज्याम भन्नु न, खालखालका नक्कली कुरा सेना प्रमुख पनि मैले भूमिका जनताको अपेक्षा बमोजिमको भूमिका देखिनँ मैले।
सेना प्रमुखको भूमिका चाहिँ कस्तो रह्यो?
उहाँ जसले जागिर दियो त्यही जागिरको सोझो गर्नुभयो उहाँले।
तर कतिपयले भनिरहेछन्
जागिर दिनेका मान्छेको सोझो गर्नुपर्छ भनेर उहाँको पनि जुन नेपाली जनताले सेनाप्रति धेरै ठुलो अपेक्षा गरेका थियो, यो व्यवस्था संविधान जम्मैलाई स्क्र्याप गरेर सबलाई जेलमा हालिदिनुपर्छ, गलत न्यायाधीशलाई खोज्नुपर्छ, गलत अख्तियारकालाई खोज्नुपर्छ र यो चाहिँ के हो भने क्रान्तिकारी सरकार जस्तो 6 महिना जति चलाएर सब साफ गरिदिनुपर्छ भन्ने अपेक्षा थियो।
अहिले त सबै सेनाकै हातमा थियो नि। 24 गते त यस्तो परिस्थिति बनेको थियो कि सेनाले जोसुकैलाई पनि राजीनामा गर्नु भने भए गर्ने परिस्थिति थियो।
गर्न सक्थे, तर त्यो काम त सेनाले गरेन। सेनाले पनि नेपाली जनताको अपेक्षा उसले भएर नि घुमाउरो पारामा पार्टीकै तपाईँको पोल्टामा हालिदियो लगेर। सुशीला कार्कीजीले पनि घुमाउरो किसिमले यिनै दलको पोल्टामा हाल्नुभयो।
तर कतिपयले एमाले कङ्ग्रेस माओवादीहरू फेरि उठ्यो भने सेना प्रमुखलाई नै अप्ठ्यारो पार्छन्, अपदस्थ गर्न सक्छन्, उनलाई चाहिँ कारवाही गर्न सक्छन्, किनकि अहिले जुन हिसाबले सेनाले जुन सहयोग गरेन भन्ने हिसाबले उनीहरूले असहयोग गर्न सक्छन् या उनलाई नै कारवाही गर्न सक्छन् भन्छन्।
हुनसक्छ, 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 त्यो त जहिले पनि सक्छ। र अहिले भन्नु न, अब सुशीला कार्कीजीलाई मैले अब स्वागत उसलाई सुशीला कार्कीजीलाई 4-5 वटा समस्या छ।
त्यो विषयमा स्वागत नेपालहरू पनि बोलिरहेछन्।
पहिले आन्दोलनकारीको अपेक्षा 72 सालको संविधानभित्र नियुक्ति भएको तपाईँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्न। त्यो के के गर्नु थियो? प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रदेश खारेज, स्थानीय निकाय दलविहीन, भ्रष्टाचारीलाई सशक्त कारवाही। त्यो भ्रष्टाचारीलाई छुन पनि सक्नुहुन्न, केही पनि हुँदैन, केही पनि।
भ्रष्टाचारीलाई जेल सिधै भनेको त उनीहरूले।
कुनै संवैधानिक अङ्गका पदाधिकारीलाई हटाउन सक्नुहुन्न। तपाईँले गर्ने भनेको काम के हो भने निर्वाचन, भोलिदेखि निर्वाचनको कार्यक्रम गर्ने, भोटर लिस्ट तयार गर्ने, अनि कार्यक्रम गर्ने, कहाँ बुथ राख्ने, त्यति मात्रै उहाँ। अघि पनि मैले भने खिलराज रेग्मीको सरकारको अधिकार उहाँसित छ। यी जो जनताले अपेक्षा गरेका भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार र संविधानै अर्को चाहियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एउटा नोमिनलको रूपमा, राष्ट्राध्यक्षको रूपमा राजा, प्रदेश खारेजी, स्थानीय तहका निर्वाचन निर्दलीय भन्ने जो जनताको अपेक्षा थियो त्यो 1% पनि पुरा हुँदैन।
यो प्रदेश जस्ताको त्यस्तै छ अहिले पनि,
1% जस्ताको त्यस्तै छ। प्रदेशले त्यहाँ लुट्या छ, स्थानीयले लुट्या लुटै छ, केही हुँदैन।
मुख्यमन्त्रीहरू छन् अहिले,
मुख्यमन्त्री छन्, राष्ट्रिय सभा छ, अघि मैले भने प्रतिनिधि सभा जम्मै छन्, जम्मै छ।
स्थानीय तहका सरकारहरू छन्।
प्रतिनिधि सभाको काम पनि नेपाली प्रतिनिधि सभाको अधिकार राष्ट्रिय सभाले प्रयोग गर्छ।
अब यसमा त एमाले कङ्ग्रेसकै बहुमत छ।
राष्ट्रिय सभामा प्रचण्डको भाइजी हुनुहुन्छ नारायण काजी।